गाइस, के छ तपाईँहरूको हालखबर? मेरो चाहिँ सन्चै आरामै छु भन्ने म जनाउँछु। आज चाहिँ हामी नयाँ भ्लग स्टार्ट गर्न लागेको, माता तीर्थमा जान लागेको। पहिला चाहिँ 3 वर्ष अगाडि म चाहिँ त्यतै बसेको हो, अनि म र मेरो साथी दुईजना बसेको हो त्यतै। आज चाहिँ हाम्रो के अरे नाम के, गुरुआमाको बर्थडे पर्न गएको हुनाले हामी चाहिँ आज उहाँको बर्थडेमा जान लाग्छौँ।
गुरुआमाको
उहाँले हिजो बोलाउनु भएको थियो, त्यो टाइम टाइममा भेट्न चाहिँ गइरहेको हुन्छौँ। आज चाहिँ हामी जान लाग्छौँ उहाँलाई भेट्न। अहिले चाहिँ ट्याक्क हामीले ट्याक्सी बुक गरिसकेका छौँ। अरू त त्यस्तै हो, अहिले गुरुआमालाई भेट्छौँ, यो पहिला तितो मिठो कुरासुरा गरौँला, त्यतै घुमघाम नि भइहाल्छ। हजुरहरू चाहिँ भिडियोलाई चाहिँ कन्टिन्यू हेरिराख्नु होला। अनि फेरि त्यताको भ्यू नि देखाउने छौँ, कस्तो छ भने त्यो घर सर कस्तो छ भनेर देखाउने नि छौँ। अरू त त्यस्तै हो। अनि के गर्नु अब चाहिँ यो यता ड्राइभर दाइ सुसु गर्न जानुभएको छ। उहाँले चाहिँ हामी चाहिँ यता स्वयम्भूतिर चट्ट पुगेका छौँ।
हामी स्वयम्भू पुगेका छौँ।
त्यही भएर चाहिँ अनि त्यतै अब झर्दै भिडियो देखाउँला नि, अहिले फेरि बिच बिचमा पनि देखाउँछौँ लोकेसन चट्ट। त्यता अनि चन्द्रगिरी नि जानेछौँ टाइम मिलेपछि, नत्र आज रिटर्न फर्किहाल्छौँ होला बेलुकासम्म। के भने मेरो दिदीलाई चाहिँ यता गाह्रो भइसक्यो भन्नुहुन्छ उहाँ। हामी चाहिँ टाइम टाइममा गइरहेको छौँ मेरो चाहिँ। आज चाहिँ उहाँलाई गाह्रो भयो एक्कासी रे, खै किन त्यही भएर चाहिँ हामी नजान नि सक्छौँ, रिटर्न हुन नि सक्छौँ। सो अब अझ
यहाँ राइट यहाँ मन्दिरमा मान्छे छोड्नु थियो, म छोडेर छोडिसकेँ, अब आइहालेँ।
कति भयो?
खै 725।
ट्याक्सीबाट तल झर्दाखेरि दिदीलाई एक्कासी टाउको दुखेछ क्या, के भयो भन्दा बमिट हुन लाग्यो भनेर भन्यो होइन। हामी चाहिँ के गर्नु एकछिन पर्खिन भनेर हामी कुरा गरिरहेको थियौँ। अनि दिदीलाई चाहिँ लास्टै गाह्रो भइसकेको रहेछ क्या। त्यसरी हामीले बाटो खोज्नु नै थियो, त्यत्रो आएको 3-3 वर्ष त्यतै बसेको, अनि बाटो नै नभेटाएको कारणले हामी चाहिँ बाटो खोज्न अलिक लागेनौँ। अनि दिदीलाई चाहिँ एकछिन रेस्ट गर्नु भनेर अनि हामीले एक्कासी माथि अनि रोड नै देख्यौँ क्या माथि। अनि ए बैनाको याद नि मिलायौँ। अनि चट्ट हेर्दाखेरि देख्यौँ, मनमा डर नै लागिरहेको थियो क्या, त्यत्रो टाइमपछि नभेटेको गुरुआमाको चाहिँ बर्थडे पर्न गएर अनि कसरी बोल्ने कसरी गर्ने भन्ने अनि सोच्दै सोच्दै गइरहेको थियौँ। ट्याक्क माथि गेट नि देख्यौँ। अनि ट्याक्क अनि कुरा गर्दा जाँदै दुईजना चाहिँ अगाडि गइसकेको थियो उनीहरू चाहिँ, अनि म चाहिँ बिस्तारै पछाडि भ्लग बनाउँदै गइरहेको थिएँ क्या।
त्यहाँ त लाग्छ नगर न त।
त्यो पछि अनि एकछिन के गर्ने के गर्ने भनेर सोच।
कहाँ छ? हामी चाहिँ गेटमा पुगिसकेका छौँ। यही हो, यही देखाउँदा कहाँबाट आउँछ जाने बाटो? जाने बाटो त्यही हो। हाम्रो उको नाम के थियो? करुणा विहार हो हाम्रो त्यो होस्टेलको नाम चाहिँ करुणा विहार हो। अहिले चाहिँ धेरै उ भइसकेको रहेछ, चेन्ज भइसकेको छ। पहिले केही नै थिएन, यो वाल मात्रै थियो, वाल मात्रै थियो। अहिले चाहिँ धेरै चेन्ज भइसकेको रहेछ। अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ यार।
मलाई जान्नै जान्दैन।
जाऊ भित्र। खैरी देख्दा त मन नै अप्ठ्यारो लाग्यो।
अब गरौँ है।
एकछिन चाहिँ हामी त्यता गएर बस्यौँ होइन, अनि रेस्ट सेस्ट गऱ्यौँ। अनि गुरुआमाले भेट्यौँ, अनि गुरुआमाले ढोकसोक गऱ्यौँ। अनि किनभने गुरुआमाको चाहिँ फेस चाहिँ देखाउँदै, किनभने गुरुआमा चाहिँ अलि अप्ठ्यारो मान्नुभयो होइन क्यामेरामा आउन। त्यही भएर गौतम बुद्धको मूर्तिमा गएर नै हामीले अनि दर्शन सर्सन नि गऱ्यौँ। अनि त्यता अनि पहिलाको साथीहरूलाई देखेर अनि भेटघाट नि गऱ्यौँ। अनि त्यता चाहिँ चलन कस्तो छ भन्दाखेरिमा दक्षिणा दिने छ हुन्छ नि, अनि आफूले जति मनमा आउँछ जति दक्षिणा दिन सक्ने दिने हुन्छ कि। अनि हामीहरू चाहिँ पहिला त्यतै बस्यो नि त टोलेर हामीलाई सब थाहा छ नि, त्यही भएर चाहिँ जति पैसा दिने त्यति चाहिँ दिने अनुसार सबले दिइराख्नु भएको थियो। अनि हामी चाहिँ हेरेर बस्यौँ। अनि अगट अगट फिल नै लागिरहेको थियो। अनि पहिलाको सब कुराहरू याद मिलाएको थियो। पहिलाको साथीहरू नि सब धेरै जसो गाउँ गइसक्नु भएको रहेछ, बट हामी नि गाउँ गएर चाहिँ भेट्न चाहिँ आयो कि गुरुआमा चाहिँ
लक्ष्मी यहाँ कति वर्ष बस्यो?
कति?
माथि बसेर चाहिँ कसरी मुस्कुराइराख्नु भन्ने सोच्नु भएको थियो होला होइन। गुरुआमाले चाहिँ देखेर चाहिँ म हाँसिरहेको थिएँ। अनि गुरुआमाले चाहिँ अनि खाजासाजा खाऊ भनेर दिनुभयो होइन, चाउचु अनि अरू। अनि त्यो त मासु खान मिल्दैन नि त, त्यही भएर चाहिँ त्यो खायौँ होइन। एकछिन रेस्ट गऱ्यौँ। अनि हामी त्यतैबाट चन्द्रगिरी नै जानु थियो क्या, त्यता हामी चन्द्रगिरी जाने कि नै भनेर अनि एकछिन खाजासाजा खाएर हामीले प्लान स्लान गऱ्यौँ। अनि त्यो खाना चाहिँ एकदम मिठो थियो। अनि चन्द्रगिरी जाने कि नै भनेर अनि हाम्रो प्लान नि बनाउन थाल्यौँ कि। अनि त्यो खाएपछि अनि सोधेँ मैले दिदीहरूलाई नि कस्तो रहेछ भनेर सोधेँ, उनीहरूले नि मिठै रहेछ, मिठै पाउँदो रहेछ भनेर भन्नुभयो।
एकछिन हामीले खाएर रेस्ट सेस्ट गऱ्यौँ।
लसुन त काटिहाल्यो।
चन्द्रगिरी जाने कि नै भनेर प्लान मिलाउन थाल्यौँ क्या।
हामीले चाहिँ जलपान गरिसकेका छौँ, अझ मूलपान
चन्द्रगिरी त्यहीँबाट नजिकै देखिरहेको थियो, त्यही भएर चाहिँ हामीले हामी जाऊँ न त के छ र भनेर
गर्नु बाँकी छ।
भोजन गर्न बाँकी छ।
भन्नुभयो क्या। हुन्छ भनेर अनि प्लान मिलायौँ, बट तर त्यो दिन चाहिँ जान पाइएन क्या, किनभने हामी यता रिटर्न नै फर्किनु थियो नि।
उता नै पाइप छ।
अनि गुरुआमाले चाहिँ त्यतै बसेर बेलुका चाहिँ बर्थडे सर्डे मनाउँला भनेर भन्नुभएको थियो।
चन्द्रगिरी त त्यहाँ देख्यो कता चन्द्रगिरी के अरे केबल कार कता रे?
उहाँले हामीलाई चाहिँ लेट भएर यो पछाडि हामी आउनु पर्ने
चन्द्रगिरी त
उता माथि छ अरे।
बाध्यता थियो। अनि बेलुका कस्तो भयो त्यो थाहा भएन है।
अब हामी त्यतै जाने हो। यता सकायो, कतिखेर सकिन्छ त?
यतै जाने हो रे, कहाँ जान्छ?
त्यो त माथि चन्द्रगिरी डाँडामा होइन जाने नै तिमीहरू? चट्ट केबल कार चढ्ने चट्ट होइन, कसो यहाँबाट चट्ट जाने।
पैसा धेरै हुनु त्यही त खतरा राम्रो छ त्यही त।
हाम्रो त्यो बस्ने ठाउँको त्यो टोलको भ्यू हो ल, यो चाहिँ टोल भन्नाले त्यो भित्रको भ्यू हो। अनि यता बस्ने हामी चाहिँ करुणा बिहार हो ल, त्यो चन्द्रगिरी।
खुम्बुहरू पनि हेर, खुम्बु